दर्शकवृन्द, अनुलाई सीताले रमेशसँग बिहे गर्ने प्रस्ताव राखिन्। रमेश आउँदा अनुले प्रस्ताव स्वीकार नगर्दै घरतिर लागिन्। नमस्कार दर्शकवृन्द, म हुँ जुना जैसी अनि तपाईहरुलाई हार्दिक स्वागत गर्दछु हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। आज पनि म तपाईहरुका माझ सीता सिरियलको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु। तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। दर्शकवृन्द, रमेशले सीताकी आमा एकदमै डराइरहेको कुरा अनुलाई बताएपछि अनुले मनोविज्ञान सम्बन्धी ज्ञान हासिल गर्दै गरेको कुरा रमेशलाई बताएपछि अनु र रमेश सीताको घर गएका हुन्। रमेश र अनु सीताको घर गएपछि अनुले सीताकी आमालाई स्वास्थ्य चौकी लिएर जचाउनु पर्छ भनेपछि उनीहरू सीताकी आमालाई लगेर स्वास्थ्य चौकी जचाउन गएपछि डाक्टरले पनि सीताकी आमालाई छिट्टै निको हुने कुरा र औषधि दिएर घर पठाएका हुन्। उनीहरू घर आइसकेपछि अनुले सीताकी आमालाई अप्ठ्यारो महसुस हुँदा लामो सास फेर्ने र छोड्ने भनेर पनि सिकाएकी छिन्। दर्शकवृन्द, अनुले सिकाएका सबै कुरा सीताकी आमाले मान्दै आएर आफूलाई निको भएको महसुस गरिरहेकी छिन्। उतापट्टि सृष्टिले घर पछाडि पर्वतसँग कुरा गरेको देख्दा उनका बुबाले उनलाई इज्जत जाने काम नगर्नु भन्दा सृष्टि उल्टै बुबासँग रिसाएकी छिन् भने पर्वतले सृष्टिसँग भेट गर्दा सृष्टिलाई नयाँ फोन ल्याएर दिएका छन्। दर्शकवृन्द, सृष्टिको परिवारले सृष्टिले जुन केटासँग भन्यो त्यही केटासँग उनको बिहे गर्न तयार भएको तर सृष्टिले नै अहिले बिहे गर्न नचाहेको कुरा उनले पर्वतका सामु राखेकी छिन्। उतातिर पर्वत पनि सृष्टिले जहिले भन्यो त्यही दिन बिहे गर्न तयार भएको कुरा सृष्टिलाई भनेका छन्। दर्शकवृन्द, उतातिर रमेश केसरी साउनीको घरमा नहुँदा उनले आफै काम गर्नु परेर एकदमै दुःख पाइरहेकी छिन् भने उतापट्टि रमेश पानी लिन जाँदा सीताले अनुलाई रमेशसँग बिहे गर्ने भनेपछि अनु चाहिँ रमेश आउँदा रिसाउँदै घरतिर लागेकी हुन्। दर्शकवृन्द, अब के हुन सक्ला त? के अब सीता अनुसँग माफ माग्लिन् त? के अब अनुले सीताको प्रस्ताव अस्वीकार गर्लिन् त? तपाईहरुलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि नयाँ रिभ्यू भिडियोका साथ उपस्थित हुनेछु। हस्त, धन्यवाद।